ढिलो भए हो। यो ढिलो भएर चाहिँ त्यत्रो ठुलो कुनै पहाडै खस्या छैन। हाम्रो 38 जना मध्ये झन्डै 24, 25, 26 जनाले बोल्नुभयो, आफ्ना आफ्ना दृष्टिकोण प्रस्तुत गर्नुभयो। सबैले संसदीय दलको नेता चयनमा ढिलो भएको भन्ने गुनासो राख्नुभयो र यसलाई चाहिँ नि जसरी पनि सहमतिपूर्ण ढङ्गले एउटा निष्कर्ष निकालौँ, चाँडो निकालौँ भन्ने मात्रै सबैको एउटै आवाज त्यही मात्र।
भनेको अब संसदीय दलको नेताबाट सम्भावित उम्मेदवार अथवा संसदीय दलको नेता हुन सक्ने लायकको चाहिँ कसलाई देख्नु भएको छ तपाईँले?
होइन, मैले कसैलाई देख्ने भन्दा नि संसदीय नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, यो भित्र संसद भइसकेपछि हरेक संसद सदस्यहरूको संसदीय दलको नेता हुने दाबी पुग्छ। त्यस कारणले विभिन्न साथीहरूको दाबीलाई सँगसँगै राखेर सहमतिको प्रयत्न गरौँ भन्ने मात्रै कुरा भएको छ र फेरि यसलाई निरन्तरता दिएर सकेसम्म चाँडो यसलाई टुङ्ग्याउने भन्ने नै मात्रै विषयमा केन्द्रित रह्यो।
अबको प्रक्रिया के हुन्छ, कहिलेसम्म टुङ्गिन्छ?
होइन, अब कहिलेसम्म भनेर मिति त टोक्न सक्दिनँ, भोलि शनिबारको दिन नहोला, हामी अर्को हप्ताभित्र हामी यसलाई टुङ्ग्याउँछौँ।
अझै एक हप्ता।
अर्को हप्ता, अब यो हप्ता त सिद्धि नै सक्यो, अर्को हप्ताभित्र हामी टुङ्ग्याउँछौँ।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई चाहिँ सदर गरियो भन्ने आएको छ, के हो खास थोरै?
होइन, विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 अनुसार वैधानिक रूपबाटै भएको हो र त्यस्तो वैधानिक अधिवेशनलाई निर्वाचन आयोगले मान्यतै दिइसकेको छ। किनभने अहिलेसम्म नेपालको सर्वोच्च अदालतको इतिहास हेर्नुहुन्छ भने र संविधानले पनि पार्टीको विधान र नियमअनुसार चल्नेछ। त्यसलाई चाहिँ नि काहीँ प्रश्न उठ्यो भने त्यो निर्वाचन आयोगले हेर्ने हो। निर्वाचन आयोगले नेपाली कङ्ग्रेसलाई निर्णय दिइसकेको स्थितिमा सर्वोच्चबाट पनि त्यही तदनुरूप निर्णय आउँछ भन्ने हामीलाई विश्वास हो। हामी त्यसको प्रतीक्षामा छौँ, हेरौँ।